आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ है, ब्याङ्किङ क्षेत्रको सीडी अनुपात, मतलब क्रेडिट टु डिपोजिट रेसियो।
यो निकै सुनिने तर अलि प्राविधिक जस्तो लाग्ने शब्द
हो नि। खासमा ब्याङ्कहरूले यो पैसा जुन हामी जम्मा गर्छौँ नि, त्यसलाई कसरी चलाउँछन्, कसरी कर्जा दिन्छन् भन्ने कुरा रहेछ। अनि यो सीडी अनुपातले त्यही सन्तुलन देखाउँछ रे।
सरल भाषामा भन्दा ब्याङ्कले जम्मा भएको निक्षेपबाट कति चाहिँ कर्जा दिएको छ भन्ने नाप्ने तरिका हो यो। जस्तो 100 रुपियाँ निक्षेप लियो भने कति रुपियाँ ऋणमा लगायो त, हो त्यही हो सीडी अनुपात।
बुझ्न त सजिलै लाग्यो। अनि नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई खुब महत्त्व दिन्छ भनिन्छ नि, किन होला?
महत्त्व किन दिन्छ भने यसले ब्याङ्कसँग कति तरल पैसा छ, मतलब तत्काल चलाउने मिल्ने पैसा कति छ भन्ने देखाउँछ। राष्ट्र ब्याङ्कले त ब्याङ्कहरू डुब्न दिनु भएन हैन, त्यसैले यो अनुपात हेरेर ब्याङ्कको अवस्था कस्तो छ भनेर थाहा पाउँछ।
अब यसलाई हिसाब कसरी गर्छन् त? सूत्र केही छ कि?
छ नि, सूत्र त सजिलै छ। सीडी रेसियो बराबर ब्याङ्कले दिएको जम्मा कर्जा र लगानीलाई ब्याङ्कमा जम्मा भएको कुल निक्षेपले भाग गर्ने अनि त्यसलाई 100ले गुणा गर्ने।
कर्जा र लगानी भाग निक्षेप अनि गुणा 100।
हो। उदाहरण हेरौँ न, मानौ कुनै ब्याङ्कको जम्मा निक्षेप 120 अरब रुपियाँ छ अनि त्यसले जम्मा 96 अरब रुपियाँ चाहिँ कर्जा दिएको छ।
ओके, 120 अरब निक्षेप, 96 अरब कर्जा।
हो। अब सूत्रमा राखौँ, 96 भाग 120 अनि गुणा 100, त्यो भनेको 0.8 गुणा 100, 80% भयो। अब यो 80%को मतलब के भयो त? 80% पैसा ऋणमा गयो, बाँकी 20% चाहिँ के भयो?
त्यतिकै बस्यो?
80% कर्जामा गयो भन्ने त प्रष्टै भयो, बाँकी 20% चाहिँ ब्याङ्कले राख्छ। तर त्यो त्यत्तिकै राख्ने मात्रै होइन, त्यसले धेरै काम गर्छ।
जस्तै?
जस्तो कि ब्याङ्क चल्नलाई दिनदिनै नगद चाहियो नि, त्यो भयो। अनि कसैले एक्कासी धेरै पैसा झिक्न आयो भने दिन सक्नु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण, राष्ट्र ब्याङ्कले नै यति पैसा चाहिँ जगेडा राख्नुपर्छ भनेर नियम बनाएको हुन्छ। जस्तो CRR भन्छन्, त्यो राष्ट्र ब्याङ्कमै लगेर राख्नुपर्ने पैसा। अनि SLR भन्ने हुन्छ, त्यो सरकारी ऋणपत्र जस्ता सुरक्षित कुरामा राख्नुपर्छ। त्यो 20%ले यी सब कुरा धान्नु पर्यो।
ए, भनेपछि त्यो 20% खालि तरलता मात्र होइन, नियम मान्न पनि चाहिने रहेछ। अनि नेपालमा राष्ट्र ब्याङ्कले यसको सीमा तोकेको छ कि छैन? कतिसम्म हुनुपर्छ यो अनुपात?
छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार वाणिज्य ब्याङ्कहरूले सामान्यतया यो सीडी अनुपात 90% भन्दा बढी हुन दिनु हुँदैन।
90%को सीमा किन होला यो सीमा राखेको?
मुख्य कुरा त ब्याङ्कहरूले जथाभावी धेरै ऋण दिएर जोखिम नल्याउन् भनेर हो। अनि अर्को कुरा, ब्याङ्कसँग अघि भने जस्तो पर्याप्त तरल पैसा पनि होस् भन्ने सुनिश्चित गर्न।
ओके, 90%को सीमा। अब सोचौँ न, यदि कुनै ब्याङ्कको यो अनुपात मानौ 90% भन्दा माथि गयो, 92% वा 95% भयो भने के हुन्छ? फाइदा के, बेफाइदा के?
फाइदा त सिधा छ, जति धेरै कर्जा दियो उति धेरै ब्याज आम्दानी हुन्छ, नाफा बढ्ने सम्भावना हुन्छ। तर जोखिम पनि त्यही हिसाबले बढ्छ। सबैभन्दा ठूलो डर भनेको तरलता अभाव, मतलब चाहिएको बेला पैसा नहुने।
ए, जस्तो धेरै मान्छेले एकैचोटि पैसा झिक्न आए भने?
हो नि, त्यस्तो बेला ब्याङ्कले तुरुन्तै पैसा दिन सक्दैन। अनि कहिलेकाहीँ त राष्ट्र ब्याङ्कको नियम तोडेको भनेर कारबाही पनि हुन सक्छ, जरिवाना लाग्न सक्छ, नयाँ ऋण दिन रोक लाग्न सक्छ।
ए बाबा, जोखिम पनि धेरै रहेछ त। अनि ठिक उल्टो भयो भने नि, मानौ सीडी अनुपात एकदमै कम भयो, 70% वा 75% मात्रै, त्यसमा के हुन्छ?
कम हुनु भनेको ब्याङ्कसँग प्रशस्त पैसा छ, जोखिम कम छ, त्यो त राम्रो कुरा भयो।
सुरक्षित भयो।
तर अर्को पाटोबाट हेर्दा ब्याङ्कले आफूसँग भएको पैसा राम्रोसँग लगानी गर्न सकेन, कर्जा दिन सकेन भन्ने पनि देखिन्छ। यसले गर्दा ब्याङ्कको नाफा घट्न सक्छ।
ए, भनेपछि धेरै हुनु पनि नहुने, थोरै हुनु पनि खासै राम्रो होइन रहेछ। एकदम सन्तुलन चाहिने कुरा रहेछ यो त।
एकदमै। यो त एकदमै नाजुक सन्तुलन हो जोखिम र नाफा बीचको।
त्यसो भए नेपालको लागि कतिलाई चाहिँ ठिक मान्ने त? 80%देखि 90%को बीचमा?
हो, सामान्यतया त्यही 80-90% को रेन्जलाई व्यवहारिक र सुरक्षित मानिन्छ। यसले ब्याङ्कलाई नाफा कमाउन कर्जा दिन पनि ठाउँ दिन्छ अनि जोखिम व्यवस्थापन गर्न पर्याप्त तरलता पनि राख्न मद्दत गर्छ।
अनि यदि कुनै ब्याङ्कले त्यो 90%को सीमा नाघिहाल्यो भने राष्ट्र ब्याङ्कले के गर्छ त सामान्यतया?
खै अब अवस्था हेरेर हुन्छ। सुरुमा त सायद चेतावनी देला होइन, तर लगातार नियम तोडिरह्यो भने चाहिँ कारवाही नै गर्छ। कर्जा दिन निश्चित समयसम्म रोक्न सक्छ, CRR बढाउन लगाउन सक्छ वा सिधै जरिवाना तिराउन सक्छ। राष्ट्र ब्याङ्कको मुख्य चासो त समग्र वित्तीय प्रणाली नै स्थिर रहोस् भन्ने हुन्छ।
स्पष्ट भयो। भनेपछि यो सिडी अनुपातले ब्याङ्कको नाफा खोज्ने रहर र जोखिमबाट बच्नुपर्ने बाध्यता, खासगरी तरलता जोगाउनुपर्ने आवश्यकता बीचको त्यो डोरीतानलाई देखाउँदो रहेछ।
हो, ठ्याक्कै त्यही हो। यो ब्याङ्क कतिको स्वस्थ छ भन्ने मात्र होइन, देशकै अर्थतन्त्र कति स्थिर छ भन्नेसँग पनि जोडिन्छ।
साँच्चै महत्त्वपूर्ण सूचक रहेछ।
बिल्कुल।